जय मसी, नमस्कार सबैजनालाई। आउनुहोला बिहेहरूमा सम्झिनु होला, के भन्छ सस्तो भरपर्दो गरिदिनेछु। अनि डिस्काउन्ट पनि अफर चलिरहेछ है हाम्रो, त्यस भदौ 15 सम्ममा चलिरहेछ। आइदिनु होला जतिजनाले मेरो मामा माइजूको भ्लगमा हेर्दै हुनुहुन्छ उहाँहरूले।
भदौ भनेपछि 1.5 महिना, 2 महिना रहेछ।
Thank you.
एड्रेस दिनु पऱ्यो नि त।
जोस ब्युटी केयर दमक 6 देवकोटा चोक हो, ठ्याक्कै बिल्डिङमा देखिहालिन्छ। सेतो लुगा र रातो लुगा लगाएको बेहुली भएको जोस beauty care and training centre छ नाम चाहिँ।
निर्मला दिदीको पनि अरे। काट है त्यहाँ 70 रुपियाँ
पुगेछ धन्न, बाँकी भएन, पुगेछ।
के नै
लगाउनु काट
यहीँबाट काट्नु पऱ्यो।
ल,
काट त्यहीँबाट। यो के अरे?
मेरोबाटै काट्नु नि सबै, मेरोबाटै काट्नु।
यो चाहिँ काउन्टर हो होइन।
पुग्छ र?
कतितिर भयो होला? 630 त अरे, तपाईँको कति 50 यता?
मेरो 450।
ए
मेरो 70 रुपियाँ, तिम्रो नै 600 कुनै कति। अब 1000 दिएको छ, सबैको काट भन्छ।
ए होइन, म त आन्टीको 50 यताको 70 भनेर लगाऊ नि त।
के यो के सनब्लक?
ला अन्त नि एउटै उयो गर्नु खुजुरा पुग्दैन, म जोड्छु ल कति पर्ने रहेछ।
ओ यो सनस्क्रिन, ओ यो सनस्क्रिन सन ऊ हो।
फेसवास हौ।
ए त्यो त मोइस्चराइजर।
630, यो कति 400। के लानुभयो निर्मला दिदीले?
यो लगेको यी ल
1150 भएछ खुजुरा छ भने म त्यही
कस्तो लानु भनेको राखेन रहेछ त।
150 रुपियाँ दिनु।
भइगयो त्यहाँ मिल्दा।
ए ल,
अझै दादाको 630 हो, भरे माइजूसँग मिलाउँदा भइगयो।
630। ल ठिक छ।
आजदेखि हिसाब गरेर भएर सुनाऊ नि कतिको बिक्री हुन्छ।
हुन्छ त छ भने दिनु न।
सपना, आज दिनभर के के बिक्री हुन्छ भरे सुनाऊ।
हजुर अँ यहाँ लेखेर राख्छु नि अब।
साँच्चीले दिनमा कति के के बिक्छ सबै लेखेर राख्नुपर्छ नि, अनि भ्याउँछ क्या।
पर्छ त अनि त्यो त अब त्यो गरेन भने त ज्वाइँले खेर आउँछ त अनि मलाई।
अनि बिक्ने त अनि खोइ त्यो मात्रै हो छैन त, त्यही मात्रै हो त्यो त हो त्यो।
बिक्ने उता पर कभर छ, भित्र फेसियलको सबै आफ्नै ठाउँमा छ नि त, यिनीहरूले
ए यो
होइन, मैले 100।
स्किन केयरको मात्र
ए आफ्नो आफ्नो।
1100। के भन्छ भाउजूलाई चाहिँ फेसियल गर्नु लिएर आउनु है, पुरै अनुहार बिग्रिसकेको छ नि।
भाउजूले अब खोइ के के गर्ने भन्दैछ अब कोरिया गएपछि।
यो खबर भाउजूले सुनिसक्यो क्या अब।
कोरिया गएपछि
भान्जी सुनिसक्यो यो खबर, यो खबर सुन्नु यहाँ।
सुनिसक्यो, कोरिया गएपछि अरे, कोरिया गएपछि भनेर हुन्छ अहिले।
ए त्यसो पनि भन्यो फेरि
त्यसो भन्दैछ अनि
उसैले भनेको
10-15 बाइक त अब हुँदैन अरे कामै भन्छ
बिचरा कम त
हो र।
अनुहारमा।
तपाईँहरू पनि फेसियल चाहिँ गरेर जाँदा हुन्थ्यो भने अब हुन्छ, ठिकै छ, भोलिपल्ट समय मिलाएर आउनु न त होइन।
भोलि पर्सि गरौँला नि, आज नगर्नु
यो दाजुले
अहिले गर, अहिले घाममा पटपट्टि भएर
फेसियल चाहिँ गरेर जाँदा हुन्छ त्यही त।
तर गरिराख्दा त हुन्थ्यो क्या,
उद्घाटन भान्जीकोमा गएर यहाँ खिच्ने ल त यो यहाँ
भाउजूले गर्छ होला।
गर्नु न।
गर्दिनँ नि म।
जोस ब्युटी केयरमा यस्तो एक दिन लिएर आएर यस्तो खिचेर जाने
के गर्नु अहिले?
जोस चलाउनु के
बेला।
म त
जोसभित्र।
सनस्क्रिन पनि लाउँदिनँ, केही लाउँदिनँ।
फेसियल त म त गरेको छुइनँ।
अहिले त
यो भाउजूले चाहिँ गरिबस्थ्यो माइली हुँदा, अन्त तपाईँले गर्नु।
तर आज त फेरि दिनभरि नै घामबाट घाममा चाहिँ निस्किनु
अनि म त गरेको छुइनँ, मैले त कहिले।
मेरो भान्जी इटेरी गएपछि छोड्यो त,
त्यो समय म आउँछु नि त।
ल
इटेरी गएपछि त छोड्यो त।
के
बर्गाछीमा यसो गरिहिँड्थ्यो घरिघरि
त्यहाँ नजिक भएर आइरहेको
बर्गाछी हुँदा त होइन, बर्गाछी
घरिघरि गर्थ्यो त्यो नजिक।
त्यही त तपाईँ गरिराख्ने तपाईँ हो त, अन्त गर्नु नि
हुँदा त कम्ता मोज थियो, के भन्छ
अँ
तपाईँ।
पिङ डाँडाकोहरूलाई सबैले सनस्क्रिन स्क्रब मोइस्चराइजर लिएर राख्ने, अनि मैले टक्क गरेर अनि त्यतिखेर छोरा मान्छे पनि छुट्टिँदैन थियो त।
अँ
के अरे हाम्रो सुजनमा के अरे काका अङ्कल, सुजन अङ्कल, सुरज मामाले मात्र गर्नु भएन होला, अरू सबै
नजिक हुँदा त सबै
मैले कहाँ गरेँ झन्? ए मेरो यसमा गरेको
मामाले पनि गर्नु। मामालाई चाहिँ एनिभर्सरीमा चाहिँ मेकअप गरिदिएको
त्यहाँ अहिले सम्झिरहेको छु म, त्यो मुकुटो देखेर यति यति चाहिँ पुसेको जाँदैन रहेछ भनेर।
भ्लग हो। ल यता देखाउनु।
अँ
जय मसी, नमस्कार सबैजनालाई। आउनुहोला बिहेहरूमा सम्झिनु होला, के भन्छ सस्तो भरपर्दो गरिदिनेछु। अनि डिस्काउन्ट पनि अफर चलिरहेछ है हाम्रो, त्यस भदौ 15 सम्ममा चलिरहेछ। आइदिनु होला जतिजनाले मेरो मामा माइजूको भ्लगमा हेर्दै हुनुहुन्छ उहाँहरूले।
भदौ भनेपछि 1.5 महिना, 2 महिना रहेछ।
Thank you.
एड्रेस दिनु पऱ्यो नि त।
जोस ब्युटी केयर दमक 6 देवकोटा चोक हो, ठ्याक्कै बिल्डिङमा देखिहालिन्छ। सेतो लुगा र रातो लुगा लगाएको बेहुली भएको जोस beauty care and training centre छ नाम चाहिँ।
धन्यवाद।
Thank you.